नेपाली सेनाले आफ्नो युद्ध कौशलहरू प्रदर्शन गरिराखेको छ र युद्ध कौशलको कभरेज गरिराखेको दृश्य तपाईँलाई हामी देखाइराखेका छौँ। पक्कै पनि यो शीतल निवास अगाडिको दृश्य हो र नेपाल दर्शकवृन्द, यतिखेर हामी शीतल निवासको अगाडि फ्रन्ट लाइनमा छौँ। सम्भवतः आज अहिले देशले अन्तरिम सरकारको प्रमुख पाउने लगभग निश्चित भइसकेको छ। पूर्व प्रधान न्यायाधीश शुशिला कार्कीको संयोजकत्वमा अन्तरिम सरकार गठन हुने अन्तिम चरणमा यो शीतल निवासको आसपासमा सुरक्षा व्यवस्था एकदमै चुस्त अनि दुरुस्त बनाएको देख्न सकिन्छ र दर्जनौँ पत्रकारहरू पनि यसमा न्युज अपडेटको लागि अगाडि आएको छ भने यो शीतल निवास अगाडिको दृश्य हो। तपाईँहरूले हेर्दै हुनुहुन्छ मिडिया प्लस नेपाल, म जगत लामा घिसिङको साथमा र हामी जति पनि यो दृश्यमा के अपडेट हुँदैछ त्यो अपडेटहरू तपाईँलाई हामी राख्नेछौँ। यो शीतल निवास अगाडिको दृश्य हो। यतिखेर नेपाली सेनाले यातायात आवत जावतलाई एकदमै कडा गरेको दृश्य तपाईँले देख्न सक्नुहुनेछ र कुनै पनि सवारी साधनहरूले अत्यावश्यक प्रेस र मेडिकल लाइनका र अत्यावश्यक व्यक्तिहरूलाई मात्रै आवत जावत इन्ट्री दिइराखेको छ र यो चेकिङ कडै गरिराखेको अवस्था छ यो शीतल निवासको दृश्यमा। दर्शक यतिखेर नेपाली सेना बाहिर निस्केको दृश्य तपाईँलाई हामी देखाइराखेका छौँ। शीतल निवासको गेटबाट नेपाली सेनाको एक पल्टन बाहिर निस्केको अवस्था छ र के अपडेटहरू हामी तपाईँलाई देखाइराखेका छौँ। यो शीतल निवास अगाडिको दृश्य हो र आज सम्भवतः एकैछिनमा नेपालले अन्तरिम सरकारको प्रमुख पाउनेछ र त्यसपछि मन्त्रीमण्डल विस्तार हुँदै देश अर्को चरणको चुनावी माहौलमा जानेछ।
यति बेला चाहिँ
दर्शकवृन्द, यो अगाडि नेपाली सेनाले आफ्नो युद्ध कौशल देखाइराखेको अवस्था छ। यो शीतल निवासको अगाडिको दृश्य हो। यो नेपाली सेनाले आफ्नो युद्ध कौशलहरू प्रदर्शन गरिराखेको छ र युद्ध कौशलको कभरेज गरिराखेको दृश्य तपाईँलाई हामी देखाइराखेका छौँ। पक्कै पनि यो शीतल निवास अगाडिको दृश्य हो र नेपाली सेनाले यो आफ्नो युद्ध कौशलहरू गरिराखेको दृश्य हो यो दर्शकवृन्द।
हामी यति बेला शीतल निवासको बाहिर छौँ। यहाँ सुरक्षा व्यवस्था निकै कडा। यहाँ नेपाल आर्मीले सुरक्षाको लागि यसरी वार्मअपहरू गरिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। चाहिँ नेपाल आर्मी।
दर्शकवृन्द, यसमा नेपाली सेनाले अहिले युद्ध कौशल परेडहरू देखाइराखेको अवस्था छ। किनभने विभिन्न तत्त्वहरू घुसपेट हुन सक्छ भन्ने हिसाबले उहाँहरूले चाहिँ यो घुसपेट हुन नदिनको लागि भनेर उहाँहरूले चाहिँ यो सेक्युरिटी अलर्ट गरेको दृश्य हो। शीतल निवास अगाडिको दृश्यमा जस्तै यहाँ प्रेसहरूलाई यहाँ इन्ट्री भएको छ भने प्रेस बाहेकको अन्य व्यक्तिहरूलाई यहाँ प्रवेश निषेध गरिएको छ र यस अवस्थामा सेनाले युद्ध कौशल गर्दै गर्दाखेरि बाहिरी तत्त्वहरू जो यो परिस्थितिलाई भड्काउन सकिन्छ त्यस्ता तत्त्वहरूको इन्ट्री नहोस् भन्ने हिसाबले उहाँहरूले चाहिँ यो युद्ध परेड गरेको दृश्य तपाईँलाई देखाइराखेका छौँ। दर्शकवृन्द, शीतल निवासको यो बाहिरको दृश्य हो।
पछि अधिकारी कुरा पत्रकार सम्मेलन गरेर भन भने भन, नभएदेखि उनीहरूको विज्ञप्ति हेर्ने, त्यही पढ्ने, त्यही देखाउने। कहाँ हेर्न नि दिँदैन। स्टार्टिङ गरेर दुईवटा गाडी लिएर तेर्सो स्वाट स्वाट लगायो। दुईचोटि आयो, आज दिनभरि बस्यो, दुईचोटि आयो। एउटा चेप्सा आयो, एउटा अब त्यो बिग्रेर गयो, अर्को कुन चाहिँ को को पत्तो छैन। त्यो केपी हुनसक्छ।
दर्शकवृन्द, यो शीतल निवास अगाडिको दृश्य हो। हामीले यसमा आज अन्तरिम सरकारको प्रमुख पूर्व प्रधान न्यायाधीश शुशिला कार्कीको संयोजकत्वमा अन्तरिम मन्त्री परिषद गठनको तयारी गर्दै गरेको दृश्यलाई तपाईँलाई अपडेट दिनको लागि यो शीतल निवास अगाडि छौँ। र पक्कै पनि राष्ट्रपति रामचन्द्र पौडेलज्यूले केही बुँदामा जो सदन विघटनको कुराहरूदेखि लिएर जो नेपालको संविधान 2072 अन्तर्गतमा अबको अन्तरिम सरकार चल्ने र त्यो अवस्थामा के हुन्छ भन्ने हिसाबमा चाहिँ कानुनी जटिलताहरूको कारणले गर्दा मन्त्री अन्तरिम सरकारको प्रमुख घोषणा गर्नलाई केही ढिलाइ भएको अवस्था छ र पानी परेको अवस्था छ र नयाँ अर्को अपडेट हामी तपाईँलाई दिनेछौँ।